जय मसीह यहाँहरूलाई सुसमाचार टिभीमा। तेस्रो दिनमा परमेश्वरले भूमि र वनस्पति बनाइसक्नु भएपछि चौथो दिनमा उहाँले के बनाउनु भयो, के सिर्जना गर्नुभयो भनेर बाइबलमा यसरी लेखिएको छ। अनि परमेश्वरले भन्नुभयो, अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योतिहरू बनुन्, तिनीहरू ऋतुहरू, दिनहरू र वर्षहरू छुट्याउनको चिन्हको रूपमा काम गरून् र पृथ्वीमा प्रकाश दिनलाई अन्तरिक्षमा ती ज्योतिहरू हुन्। तब त्यस्तै भइहाल्यो। अनि परमेश्वरले दुई विशाल ज्योतिहरू बनाउनु भयो, ठुलो ज्योति दिनमा प्रभुत्व गर्न र सानो ज्योति रातमा प्रभुत्व गर्न। उहाँले ताराहरू पनि बनाउनु भयो। अनि परमेश्वरले पृथ्वीमा प्रकाश दिनलाई, दिन र रातमा प्रभुत्व गर्नलाई अनि उज्यालो र अँध्यारोलाई अलग अलग गर्नहरूलाई ती आकाशमा राख्नुभयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। साँझ पऱ्यो र बिहानी भयो चौथो दिन। चौथो दिनमा परमेश्वरले सूर्य, चन्द्रमा र ताराहरूलाई बनाउनु भएको थियो। आमेन।